दर्शकवृन्द, मेरो युट्युब तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। आज म यहाँहरू समक्ष तत्कालीन ब्रिटिस शासित भारतीय कम्पनी रुपैयाँ सिक्का, जसलाई नेपालमा एक बिटे, दुई बिटे र मुडुले पनि भन्ने गरिन्छ, त्यसैको विषयमा एउटा छोटो जानकारी लिएर उपस्थित भएको छु। आशा छ अवश्य पनि यो कार्यक्रम हजुरहरूको लागि जानकारीमूलक हुने नै छ। तर यो कम्पनी सिक्काहरूको बारेमा सिधै बताउन भन्दा पहिले ब्रिटिसले विशाल भारतलाई कसरी उपनिवेश बनायो भन्ने विषयमा छोटो चर्चा गर्नुपर्ने हुन्छ। सन् 1600 को अक्टोबर 31 गते 25 जना सेयर होल्डरहरू मिलेर जम्मा 72,000 स्टर्लिङ पाउन्ड पुँजी कोष भएको the east India कम्पनी नामको एउटा संयुक्त पुँजी कम्पनी बेलायतमा स्थापना भएको थियो र त्यही कम्पनी स्थापना भए लगत्तै मसला व्यापार गर्न ब्रिटिसहरू इन्डोनेसिया आएका थिए। तर त्यहाँ उनीहरूभन्दा पहिले नै डच, पोर्चुगिज र स्पेनिसहरूले त्यहाँको व्यापारमा आधिपत्य जमाइसकेका थिए। त्यसैले उनीहरूलाई त्यहाँ व्यापार गर्न सजिलो भएन। त्यसपछि उनीहरूसँग दुईवटा मात्र विकल्प रह्यो, कि त बेलायत नै फर्कने कि त अरू नै व्यापारको लागि क्षेत्रहरू खोज्नुपर्ने भयो। र त्यसै अनुरूप सर्वप्रथम इस्वी सम्वत 1608मा the East India Company Bharat आएको थियो। मसलाले मासुलाई लामो समयावधिसम्म सुरक्षित राख्न सक्ने हुनाले युरोपमा त्यसको व्यापार गर्नका लागि उनीहरू भारत आएका थिए भनिन्छ। तर भारतमा पनि पोर्चुगलका भास्को डिगामाले 20 मे 1498मा नै भारत पत्ता लगाइसकेको हुनाले त्यहाँ पनि पोर्चुगिज, स्पेन र डचहरूको व्यापार दबदबा भइसकेको थियो। त्यसैले बेलायतीहरूले त्यहाँ पनि व्यापार व्यवसाय गर्न त्यति सहज देखेनन्। त्यस ताका भारतको भूमि कृषि उत्पादनको लागि अति उर्वर भएकोले भारतलाई सुनको चरी समेत भन्ने गरिन्थ्यो। त्यही हुनाले उनीहरूले त्यहाँ व्यापारको अत्याधिक सम्भावना देखेर भारतमा व्यापार गर्ने नै निश्चय गरे। सन् 1600 र 1700 तिरको अवधिमा भारतको 70% जति भूभागमा मुगल राजाहरूले शासन गरिरहेका थिए। मुगल सम्राट जहाँगीरसँग भारतमा उनीहरूले पनि व्यापार गर्ने अनुमति मागे, तर पटक पटक प्रयास गर्दा पनि जहाँगीरले उनीहरूलाई अनुमति दिन मानेनन्। किनभने एक त मुगल सम्राट जहाँगीरले पहिले नै पोर्चुगिजहरूसँग व्यापारिक सम्झौता गरिसकेका थिए भने दोस्रो कुरा उनले ब्रिटिसहरूलाई मन पराएनन्। तैपनि षड्यन्त्र र अरूहरूलाई फसाउन खपिस ब्रिटिसहरूले कति पनि निराश नभई कोसिस गरिरहे। यस्तै सिलसिलामा सन् 1615मा ब्रिटिस राजा जेम्सले ब्रिटिसलाई पनि भारतमा व्यापार गर्ने अनुमति दिन एउटा चिठी लेखेर सर थोमस रोयलाई सम्राट जहाँगीर कहाँ पठाए। तर त्यसबेला जहाँगीरले ब्रिटिसहरूको भित्री अर्कै कठोर षड्यन्त्र पनि लुकेको छ भन्ने कुरा बुझ्न नसकेर त्यसपटक चाहिँ जहाँगीरले ब्रिटिसहरूलाई पनि भारतमा व्यापार गर्ने अनुमति दिए र त्यो अनुमति दिएको चिठी लिएर सर थोमस रोय बेलायत गए। त्यसपछि the east India कम्पनीले पनि औपचारिक रूपमा भारतमा आफ्नो व्यापार सञ्चालन गर्न थाल्यो। समयक्रममा त्यो इस्ट इन्डिया कम्पनीले यति रफ्तारले आफ्नो व्यापार बढायो कि ऊभन्दा धेरै अगाडि आएर व्यापार गरिरहेका डच, पोर्चुगिज र स्पेनिस सबैलाई थन्को लगाउँदै लग्यो। त्यो कम्पनीले भारतमा उत्पादन हुने सुक्खा, इन्डिगो, रेशम, कपास, चिया तथा मसला फसलहरूको व्यापारमा एकलौटी आधिपत्य जमायो। त्यसबेला भारतीय कृषकहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउन त कहाँ कहाँ उल्टै अनावश्यक करहरू तिर्न पर्ने। त्यसरी त्यसपछि भारतीय कृषकहरू आफ्नो उत्पादनको आफै दास बन्न पुगे। त्यस समयमा बेलायतले अपार फाइदा मात्र कमाएन, ऊ त्यहाँको राज्य सत्ताको नीति निर्माणमा समेत आफ्नो प्रभाव जमाउन थाल्यो। यो व्यापारिक जगजगी बढ्दा बढ्दा यतिसम्म बढ्यो कि त्यहाँको शासन सत्ता नै भित्रभित्रै त्यही कम्पनीले भने भने अनुसार चल्न थाल्यो। सन् 1757देखि सन् 1858सम्मको त्यो 100 वर्षको समयावधिमा the east India कम्पनीले भारतको धेरैजसो भूभागहरूमा नियन्त्रण जमाइसकेको थियो। त्यसैले उनीहरूले के सोचे भने एउटा कम्पनीले भारतमा यस किसिमको शासकीय प्रभाव जमाइराख्नभन्दा बरु the east India कम्पनीलाई नै सरकारीकरण गरेर भारतमा ब्रिटिस सरकारले नै त्यो कम्पनीको नामबाट प्रत्यक्ष शासन चलाउन उपयुक्त हुने देखेर बेलायतको संसदले सन् 1858मा the east India कम्पनीलाई सरकारीकरण गर्यो र त्यस बेलादेखि भारतमा ब्रिटिस राजा रानीको प्रत्यक्ष शासन सुरु हुन थाल्यो। अनि त्यही बेलादेखि भारतमा ब्रिटिस राज चलिरह्यो। तर सन् 1945 अथवा नेपाली सम्वत 2002 सालमा दोस्रो विश्वयुद्धको समाप्तिसँगै धेरै ब्रिटिसका औपनिवेशिक राष्ट्रहरू स्वतन्त्र हुँदै जाने क्रममा भारतमा भएको भारत छोडो आन्दोलनको परिणामस्वरूप नेपाली सम्वत 2004 साल श्रावण 31 गते तदनुसार अगस्त 15 1947मा भारत बल्ल छिन्न भिन्न अवस्थामै भए पनि एक स्वतन्त्र राष्ट्र बन्न सकेको थियो। एउटा उल्लेख्य कुरा दर्शकवृन्द, हामी राणा शासनलाई घृणा गर्छौँ, तर हामी राणा शासनमै भए पनि एक स्वतन्त्र राष्ट्रको जनताको हैसियतमा थियौँ भने एक किसिमले सम्पन्न भारतीय देशका जनताहरू आफूसँग धर्म कर्म केही नै नमिल्ने जातिहरूको दासको रूपमा 200 वर्षसम्म त्यसरी जिउन परेको थियो र त्यही अवधिमा ब्रिटिस शासकहरूले उनीहरूको आफ्नै किसिमको पैसा चलनमा ल्याएका थिए। त्यसैलाई ब्रिटिस इन्डियन कोइन भनिन्छ, जसलाई नेपालमा कम्पनी पैसा अथवा एक बिटे दुई बिटे र मुडुले पनि भन्ने गरिएको पाइन्छ। दर्शकवृन्द, नेपालमा मुद्राको पुरानो इतिहासलाई छोड्दा शाहवंशीय शासनकालको विक्रम सम्वत 1865 देखि नै तामाको आना, सुकी, मोहर, डबल आदि भनेर मुद्राको विकास भएको भए तापनि तत्कालीन ब्रिटिस र नेपालका राणा शासकहरूको बीचको सम्बन्धका कारण ती भारतीय कम्पनी सिक्का पैसाहरू नेपालको मौद्रिक कारोबारमा ल्याइएको भनिन्छ। मैले यस भिडियोमा सन् 1888 देखि सन् 1945 सम्मका ब्रिटिस इन्डियाका मुद्राहरू पोस्ट गरेको छु। मैले यहाँ ब्रिटिस इन्डिया, ब्रिटिस इन्डिया भनेर पटक पटक किन भनिरहेको छु भने त्यस्ताका भारतलाई अहिलेको जस्तो इन्डिया अथवा भारत मात्र नभनेर ब्रिटिस इन्डिया भनिन्थ्यो। त्यसको मतलब ब्रिटिस शासित इन्डिया हो। यहाँहरूले देखि नै रहनु भएको होला, यी कम्पनी ढक्की सिक्का पैसाहरूको एकातिरको पाटामा 1 रुपी इन्डियन भनेर लेखिएको छ भने अर्को पाटामा त्यो कोइन्स अथवा सिक्काहरू छापिएको समयका ब्रिटिसका राजा वा रानीहरूको फोटो र नाम अङ्कित गरिएको छ। जस्तै Victoria Empress, Queen Victoria, George पञ्चम एम्परर, जर्ज छैटौँ किङ एम्परर र एडवर्ड सातौँ किङ एम्परर आदि आदि। नेपालको अन्य क्षेत्रहरूको विषयमा मौद्रिक कारोबार कसरी भइरहेको थियो भन्ने विषयमा मलाई थाहा छैन, तर नेपालको पूर्वी क्षेत्रको लिम्बुवान क्षेत्रमा यी तत्कालीन ब्रिटिस राजको इन्डियाको मुद्राको प्रचलन भएको पाइन्छ। लिम्बुवान क्षेत्रको जग्गा जमिनको कारोबार लगायत नियमित कारोबारहरूमा समेत यिनै कम्पनी पैसाहरूको प्रचलन रहेको सुनिन्छ। अहिले पनि कसैको जग्गा जमिनको प्राप्तिको पुराना नेपाली कागजहरूमा यिनै कम्पनी सिक्काहरूमा लेनदेन भएकाहरू भेटिन्छन्। दर्शकवृन्द, यसपछि अझ यी कम्पनी पैसाहरूको चाखलाग्दो विषयमा यहाँहरूलाई बताउन चाहन्छु। यदि यहाँहरू पनि नेपालको सुदूरपूर्वी भएका हुनुहुन्छ भने यहाँहरू कतिपयले सुन्न जान्नु पनि भएकै होला। विक्रम सम्वत ती दशकतिर धेरै थोरै लिम्बू व्यापारीहरूले सुँगुरको जगर भनौँ अथवा रौँहरू र चाँदीको व्यापार गर्ने गर्थे। त्यस्ताका व्यापारीहरूले आफ्नो साथमा सानो सानो एउटा झोला अनि हातमा चाँदी जाँच्न प्रयोग गरिने एसिडको एउटा सानो बोतल बोकेर सुँगुरको जगर र चाँदी खोज्न विभिन्न गाउँठाउँतिर हिँड्ने गर्थे। त्यस बखत उनीहरूले यी ब्रिटिस इन्डियन कोइन्स अथवा एक बिटे दुई बिटे कम्पनी ढक्की सिक्काहरूको पनि खरिद गर्थे र सोधेर छ छैन भनेर उनीहरू लाने पनि गर्थे। तर ती कम्पनी ढक्की पैसामा लेखिएको जुन अङ्क छ अथवा ती कम्पनीमा 1 रुपी इन्डियन लेखिएको सिक्का भए तापनि त्यो कोइनको मूल्यहरू 700, 900 र 1200 सम्म पनि पर्थ्यो भन्ने सुनिन्थ्यो अथवा त्यो एउटा किमती महँगो कोइनको रूपमा लिने गरिन्थ्यो। सम्भवतः त्यही दशकहरूदेखि नै यी कम्पनी ढक्की पैसाहरू त्यस्तै व्यापारीको हातबाट इन्डियनतिर अथवा कहीँ पलायन भएको अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द, यी कम्पनी सिक्काहरूको अर्को चाखलाग्दो कुरा यी ब्रिटिस इन्डियन कोइन्स अथवा सिक्काहरू धेरै थोरै मात्रामा मात्र पाइने गरिएको भए तापनि लिम्बू जातिहरूमा यिनीहरूको मान्यता र महत्त्व अझै रहि नै रहेको पाइन्छ। किनभने अद्यावधि यी सिक्काहरूलाई पाएसम्म र उपलब्ध हुन सकेसम्म धार्मिक तथा सांस्कृतिक महत्त्वको एक पवित्र वस्तुको रूपमा लिने गरिएको छ तथा आफ्नो विशेष पूजाहरूमा समेत प्रयोग गर्ने गरेको पाइन्छ। त्यति मात्र नभएर यी सिक्काहरूलाई लिम्बू जातिका घर परिवारहरूमा लिम्बू भाषामा माग्ने याङ अथवा पूजा गर्दा चाहिने पैसा हो भन्ने समेत उपाधि दिएको पाइन्छ। यसरी एउटा चाखलाग्दो अथवा आश्चर्यको कुरा, नेपालकै पुराना पुराना सिक्का पैसाहरू हुँदाहुँदै पनि तिनीहरूलाई धार्मिक महत्त्व नदिइकन ब्रिटिस राजको भारतीय सिक्का कम्पनी पैसालाई नै अद्यावधि यतिको ठुलो महत्त्व दिइरहनुको अर्थ के होला? यो प्रश्नको जवाफ दिने जिम्मेवारी यहाँहरूलाई नै छोड्दै आजलाई यो कार्यक्रम यहीँ समाप्त पार्न चाहन्छु। कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।